प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागा दावाको आज चौथी परेको छ। यस पवित्र दिनमा हामीले भावना क्रम नामक महायान बोधिसत्व परम्परामा समथ विपश्यना ध्यान कसरी गरिन्छ भन्ने कुरालाई लिएर भावना क्रम ग्रन्थलाई आधार मानेर धर्मदेशना हुँदै आइरहेको छ। र अहिले हामी समथ विपश्यना मध्ये विपश्यना ध्यान कसरी गरिन्छ भन्ने बारेमा कुरा गरिरहेका छौँ। विपश्यना ध्यानको बारेमा विशेष गरेर महायान परम्परा र महायान सिद्धान्त अनुसार आइपछि गरिने विपश्यना ध्यानलाई नै आधार मानिन्छ र अझै पनि त्यसको गहिराईमा गएर विपश्यना ध्यान गराइन्छ। त्यसकारण हामीले हिजो के कुरा गरेका थियौँ त भन्दाखेरि अनात्माको बारेमा कुरा गरेका थियौँ। हुन त विपश्यना ध्यानले बोध गर्ने दुःख, अनित्य, अनात्मा र शून्यता हो। त्यसमध्ये हिजो हामीले अनात्माको बारेमा कुरा गऱ्यौँ र अनात्मा पनि दुई किसिमका, पुद्गल अनात्मा र धर्म अनात्मा भन्यौँ। पुद्गल अनात्माको बारेमा हिजो हामीले लगभग कुरा गरिसकेका छौँ। हामीले अनादिकालदेखि एउटा पकड लिएर आएका छौँ जसलाई आत्मग्रह भनिन्छ। म साँच्चीकै छु, मेरो साँच्चीकै छ, तेरो साँच्चीकै छ जस्ता कुराहरूलाई मजासँग पकड गरेर आएका छौँ। र यसलाई नै सम्यक भगवान बुद्धले अविद्याबाट संस्कार भयो भन्दाको अविद्या चाहिँ यसलाई नै भनिएको हो। त्यसकारण आज चाहिँ हामी त्यो म साँच्चीकै छु भन्ने चाहिँ कहाँबाट आउँछ त, यसको मूल हेतु के हो त भन्दाखेरि चाहिँ अनि हामीले धर्म अनात्माको बारेमा कुरा गर्नै पर्ने हुन्छ। धर्म अनात्माको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले स्कन्ध, आयतन, धातु हैन, पञ्चस्कन्ध, 12 आयतन र 18 धातुलाई बुझ्न नितान्तै जरुरी छ। यो नबुझिकन फेरि धर्म नैरात्मा पनि बुझ्न त बुझिँदैन नै, पुद्गल अनात्मा बोध गर्न पनि गाह्रो हुन्छ। तसर्थ यो हिजोको धर्मदेशनामा हामीले अलिकति कुरा चाहिँ उठाइसकेका छौँ। धर्म नैरात्मा यो पञ्चखण्ड स्वयं पनि हामीले सोचे जस्तो, हामीले परिकल्पना गरे जस्तो, हामीले अब यस्तो होस् उस्तो होस् भनेर ठानेको जस्तो त्यस्तो चाहिँ हुँदैन। अनि त्योभन्दा परको कुरा चाहिँ विपश्यना, पश्यनालाई पश्यना भएर मात्रै देखिँदैन, त्यसमा बी पनि थप्नुपर्छ। विपश्यना भएपछि मात्रै सही सत्य के हो त्यो हामीले जान्न सकिन्छ। सही सत्य जानेको अवस्थामा अनित्य अविद्याहरू सबै चकनाचुर भएर सदाको लागि निभेर जानेछन्। त्यसकारण अविद्या बिना संस्कार छैन भन्ने हुन्छ अनि निर्वाणतर्फ जानेछ। र यो अनात्मा ज्ञान जबसम्म हामीमा बोध हुँदैन, जतिसुकै पुण्य कार्य, धर्म, कर्म, परोपकार, मैत्री, करुणा, अब यस्ता छन् नि सकारात्मकहरू, अहिंसाका कुराहरू भए, जतिसुकै अभ्यास गरे तापनि पुण्य त पाइन्छ, तर त्यसको फल भोग्न फेरि भव संसारमै आउनुपर्ने हुन्छ, भव संसारमै आउनुपर्ने हुन्छ। भव संसारमा आइसकेपछि अब यस्तो चोला, हाड मासुको चोला लिनुपर्ने हुन्छ। त्यसो भएकोले यो अनात्मा ज्ञान चाहिँ बुझ्नै पर्छ। र अनात्मा ज्ञान मध्ये अब आज हामीले नयाँ चर्चा चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ धर्म अनात्मा, त्यसलाई अनात्मा पनि भनिन्छ, नैरात्मा पनि भनिन्छ, कुरा एउटै हो। अनात्मा नैरात्मा कुरा एउटै हो। मोटामोटी हिसाबले भन्ने हो भने चाहिँ जस्तो कि अब यो हामीसँग भएको पञ्चस्कन्ध चाहिँ हाम्रो अधीनमा छैन, यसलाई पनि अनात्मा भनिन्छ। हाम्रो अधीनमा नहुनु नै यो अनात्मा भएर त्यसो भएको हो। यदि आत्मा हुँदो हो त म यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, हैन भने अनुसार त्यहाँ हुनुपर्छ नि, त्यो भइरहेको छैन। हामीले सोचे अनुसार भइरहेको छैन। हामी के चाहन्छौँ? हाम्रो यो गाला, सानो बचपनमा हाम्रो गाला कस्तो थियो, हामी त्यस्तै रहिरहेको हुन चाहन्छौँ। बचपनमा हामीले ऐना हेर्नु पर्दैन थियो, अब उमेर बढ्दै गयो ऐनाको आवश्यक पर्यो, किनकि त्यो बचपनको गाला त्यो रहेन, अब त्यहाँ खाल्टाखुल्टी पर्यो, खुम्चिने तन्किने त भयो, हैन। यसको मतलब यो हाम्रो अधीनभन्दा बाहिर छ, हाम्रो अधीनमा छैन, त्यसैले यो अनात्मा हो। अब यो त एकदम बुझ्न सजिलो छ। तपाईँले दैनिक आफूले प्रयोग गर्ने चिजबिजहरू हेर्नुहोस्, तपाईँले लाउने जुत्ताहरू, तपाईँले लाउने कपडाहरू, हैन, सुरु सुरुमा त हो कि हो कि आफूले भने जस्तो भयो भयो जस्तो त लाग्छ। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, फेरि तपाईँको अधीनमा हुँदैन। ती चिजबिजहरू परिवर्तन भएर गएर तपाईँलाई मन नपर्ने अवस्थामा पुग्छ, किनकि त्यो अनात्मा हो। अनात्मा हुनाले त्यसो भएको हो। यदि आत्मा हुँदो हो त तपाईँले जे ठान्यो त्यही हुनुपर्छ, हैन? तपाईँको अधीनमा हुनुपर्छ नि। आफ्नो अधीनमा भएपछि त आफूले चाहेको त्यहाँ हुनु पर्यो नि त, तब पनि त्यो आफ्नो अधीनमा भएको मानिन्छ। जब तपाईँले चाहे जस्तो भइरहेको छैन, त्यो तपाईँको अधीनमा नभएर त्यस्तो घटना भइरहेको हो नि त, हैन? मान्छेले भन्छन् ए वैवाहिक जीवन जुनी जुनी सातौँ जुनीसम्म पनि होस् भन्छन्, तर त्यो हुँदैन, किनकि त्यो तपाईँको अधीनमा छैन, किनकि त्यो अनात्मा हो, हैन? यो एउटा सानो उदाहरण हो अनात्मा के रहेछ भन्ने कुरा बुझ्नलाई। अब यही कुरा, यो त मोटामोटी लेभलको अनात्माको कुरा हो। अब यही कुरालाई सूक्ष्म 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 गरेर चाहिँ हामी धर्म नैरात्माको सूक्ष्मतमसम्म हामी पुगेर कुरा गर्नेछौँ। तसर्थ अब अलि सूक्ष्ममा जाउँ, अलि मसिनो हिसाबले हेरौँ न। यो हात हामीले जुन भनिरहेका छौँ, यो मेरो दाहिने हातको माझी औँलाको टुप्पादेखि सुरु गरेर काँधको भागसम्मलाई के भनियो रे? हात भनियो। त्यो पनि एउटा, त्यो पनि सिङ्गो एउटा हात भनियो। त्यो पनि हिजोको हात यही, अहिले बिहान भर्खरको हात यही, भरेको हात यही, भोलिको हात यही, कैयौँ वर्षपछिको हात पनि त्यही भनेर पक्ड्यौँ। यसलाई भनिन्छ धर्म आत्मग्राह। धर्म भनेको विषय धर्मलाई पक्ड्ने ग्राह, यो पनि अविद्या हो, हैन? जब अनात्म ज्ञान, धर्म अनात्म ज्ञान हुन्छ तब यहाँ हात त भेटिँदैन, हात भेटिँदैन। अब यसै गरी हेरौँ न, तपाईँकै आफ्नै दिमाग लाएर हेर्नुहोस्, यो हात कुन चाहिँ हो त? औँलाको भाग मात्रै हो त? औँलाको भाग पनि हात भएन।
यो नाडीको भाग हो, त्यो पनि भएन, पाखुराको भाग पनि भएन, कुइनाको भाग मात्रै पनि हात होइन। यसरी परीक्षा गरेर जाने हो भने हात भेटाउन सकिँदैन। त्यो नसक्नु नै त्यो धर्म निरात्मा भयो, धर्म अनात्मा भयो। त्यसकारण अनात्मालाई चाहिँ हामीले यसरी बिस्तारै बुझ्दै जाउँ। अझै यसलाई हामीले सूक्ष्म किसिमले अगाडि चाहिँ विभिन्न युक्ति सङ्गतिहरू प्रयोग गरेर प्रमाणलाई प्रस्तुत गरेर हामी विचार गर्नेछौँ, हैन? यो आत्मग्रह नामक अविद्या चाहिँ कसरी चाहिँ यो झुटोमा टिकेको छ, कसरी यसले हामीलाई छल गरेर भुल भुलाइमा पारिरहेको छ। त्यसकारण अनात्मा दर्शन भएपछि आत्मग्रह नामक अविद्या टाकटुकै काटिएर जान्छ, किनकि त्यो सही प्रमाणको जगमा, सही जगमा टिकेको छैन। जस्तो आकाशबेली, यो गाउँघरको बारीको कान्लाको पर्खालमा त्यहाँ सिमलीको झ्याङहरू हुन्छन्, त्यहाँ चाहिँ पहेँलो वर्णको आकाशबेली भन्ने त्यहाँ चाहिँ टन्नै देखिन्छ। त्यसको जरो कहाँ हो खोज्दै गयो भने पाउन गाह्रो छ। त्यस्तै हामीले साँच्चीकै छ साँच्चीकै छ भनेर बहाना त गर्छौँ, हो कि हो कि जस्तो पनि लाग्छ, तर जब सम्यक भगवान बुद्धको ज्ञानको युक्ति यहाँ प्रयोग गरेर हेर्छौँ, ती चिजहरू चाहिँ टिक्ने छैनन्। त्यो ज्ञानको अगाडि त्यो सबै के हुन्छ त? टिक्दैन। त्यसैले त्यो झुटोमा टिकेको छ, सत्यमा टिकेको छैन भन्ने कुरालाई राम्रोसँग जान्नको लागि कसरी यो झुटोमा टिकेको छ भनेर आज हामी प्रमाणद्वारा प्रस्तुत गरिन्छ, युक्तिसङ्गतलाई प्रयोग गरिन्छ र हेरिन्छ। यदि कुनै पनि विषय वस्तु सत्यमा टिकेको हो भने झन्झन परीक्षा गर्दै गयो, झन्झन स्पष्ट स्पष्ट हुँदै जानुपर्छ, हैन? त्यो परीक्षा गरेको अगाडि त्यो टिक्न सक्नुपर्छ, त्यो रहन सक्नुपर्छ। तर यता त झन्झन परीक्षा गर्दै गयो, त्यो टिक्न सक्दैन, हैन? त्यसो भएकोले अब एकपल्ट हामी अहिले धर्म अनात्माको बारेमा परीक्षा गरेर हेर्नेछौँ। अब धर्म अनात्मा बोध गर्ने विपश्यना ज्ञान लाई अब सुरुमा हामीले हो कि होइन भन्ने शङ्का, उपशङ्का, दोमनलाई हटाउन जरुरी छ। त्यो हटाउनलाई यहाँ के बताएछ भन्दाखेरि कुनै पनि बिउले बिरुवा कसरी उमार्छ भन्ने कुरालाई सुरुमा यहाँ लिएको छ। बिउबाट बिरुवा कसरी उम्रिन्छ हेर्नु है, सुरुमा यो यसबाट हामी हेर्न सक्छौँ। किसानले खेती गर्छ, खेतमा गएर ब्याड खन्छ, घरमा आएर भकारीमा राखेको बिउ लगेर त्यहाँ छर्छ, मल जल गर्छ, ऊ घर फर्किन्छ। त्यो धानको बिउबाट धानको टुसा उमार्ने काम चाहिँ किसानले गर्न सक्दैन, सिद्धि गर्न सक्दैन। किसानले गर्ने भनेको ब्याडमा लगेर धानको बिउ रोपेर मलजल मात्रै गर्ने हो। अब धानको बिजनबाट बिरुवाको अङ्कुर त्यो कसरी रूपान्तरित हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रकृतिको नियमबाट हुनुपर्छ। सम्यक भगवान बुद्धको भाषामा यसलाई के भनिन्छ अरे? प्रतीत्य समुत्पादको नियमबाट त्यो धानको बिजन चाहिँ धानको अङ्कुर वा बिरुवाको रूपमा रूपान्तरित हुनुपर्छ। असलीमा त्यो धानको बिजन सरेर बिरुवा भएको पनि होइन, धानको बिजन नभएर बिरुवा उत्पत्ति भएको पनि होइन, धानको बिजन र धानको बिरुवा सँगसँगै पनि हुन सक्दैन। धानको बिजन टाकटुकै कुहिएर ध्वस्त भएर बिरुवा आएको पनि होइन। बिरुवा आइसकेपछि त्यहाँ धानको बिजनको उपस्थिति पनि छैन। हेर्नु है, यसरी यहाँ चाहिँ परीक्षा गरिन्छ र यसरी परीक्षा गरेर हेर्दाखेरि, प्रज्ञा ज्ञानले खोजेर हेर्दाखेरि धानको बिजनबाट धानको बिरुवा उम्रियो भनेर जुन लोकले स्वीकारेको छ, हामीले अहिले त्यसलाई चाहिँ स्वीकार्छौँ, त्यो हेराइ चाहिँ विपश्यना हेराइ होइन रहेछ। त्यो हेराइ चाहिँ काम चलाउको हेराइ मात्रै हो, काम चलाउको स्वीकार्य मात्रै हो। जसले भगवान बुद्धको भाषामा सामृतिक हेराइ अर्थात् लोक व्यवहारको हेराइ वा काम चलाउको हेराइ मात्रै भनिन्छ। अहिले हामीले जुन युक्ति प्रयोग गरेर धानको बिजनबाट धानको बिरुवा कसरी उम्रियो त भनेर परीक्षा गर्दाखेरि धानको बिजनबाट धानको बिरुवा उम्रिएको चाहिँ उपलब्धि हुन सक्दैन। यो प्रज्ञा ज्ञानको अगाडि कुनै पनि धानको बिजनबाट धानको बिरुवा उम्रिएको प्रमाणित गर्न त्यस्तो प्रमाण छैन। र यसरी प्रमाणले प्रमाणित नगरिकन हल्का रूपमा हेरेर गर्दाखेरि त धानको बिउबाट बिरुवा त उम्रेको छ, धान फल्छ। त्यसलाई भनिन्छ प्रज्ञाति। लोक व्यवहार सामृति सत्यमा मात्रै ती कुराहरू टिकेको हुन्छ। असलमा जब हामीले त्यसो गहिराइमा गएर पारमार्थिक सत्यमा हामी चाहिँ पुग्नेछौँ, त्यति बेला कुनै पनि धानको बिजनबाट धानको बिरुवा उम्रिएको पुष्टि गर्न सम्भव छैन। अब यो कुराहरू अलिकति बुझाइमा अथवा तपाईको हल्का दिमागले यसलाई पचाउन सक्दैन। तपाईँ स्वयं पनि यसको गहिराइमा जानुपर्ने हुन्छ। अहिले हामी के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ धर्म अनात्माको बारेमा कुरा गर्दैछौँ। अनि अर्को एउटा पनि छ युक्तिसङ्गत, हैन? यदि कुनै पनि कुरा सत्यमा टिकेको छ भने या त त्यो एक हुनुपर्छ या त त्यो अनेक हुनुपर्छ। हेर्नु है, या त त्यो एउटा हुनुपर्छ वा त्यो धेरै हुनुपर्छ। त्यो एउटा पनि छैन, धेरै पनि नहुने हो भने त्यो सत्यमा टिकेन। एउटा दुईटा भने त्यो सत्यमा टिकेन। हेर्नु है, त्यसकारण अब अहिले हामीले यही हातलाई हेरौँ न, एउटा हात भन्छौँ नि, एउटा हात भनेर खोतल्दै गएपछि एउटा हात त त्यहाँ पाइएन। जब एउटा हात टिक्न सकेन भने अनेक हात पनि त्यहाँ रहँदैन, किनकि अनेक हुनाले पहिला एक हुनु पर्यो। एक पर सुरु गरेर अनेक हुने हो। एकको अभावमा अनेक त त्यहाँ पुष्टि हुँदैन, हैन? अनेकमा एक रहन सक्छ, त एक नै छैन भने त्यहाँ अनेक भन्ने हुँदैन। त्यसकारण एक र अनेकबाट चाहिँ मुक्त भएकोलाई यसलाई पनि धर्म अनात्मा भनिन्छ, धर्म अनात्मा भनिन्छ। अर्को पनि छ परीक्षा गर्ने तरिका, हैन? यदि धानको बिजनबाट धानको बिरुवा उम्रिने हो भनेदेखि धानको बिउ हुँदा हुँदै धानको बिरुवा उम्रेको हो कि जुन बिरुवालाई उत्पत्ति गर्ने धानको बिजन भइरहेको अवस्थामै धानको बिरुवा उम्रेको हो, त्यो त सम्भव छैन। अहिले त्यो बिउ के अवस्था छ त्यहाँ? अब धानको बिउको अभावमा अथवा धानको बिउ टाकटुके सड्यो गऱ्यो कुहियो टाकटुके समाप्त भइसकेपछि अनि मात्रै धानको बिरुवा उम्रेको हो, त्यो भन्ने सम्भव छैन। बिउको अभावमा कुनै पनि बिरुवा उम्रन सम्भव छैन, हैन? भन्नु पर्दाखेरि धानको बिउ हुँदाखेरि पनि धानको बिरुवा उम्रेको होइन, धानको बिउ नहुँदाखेरि पनि धानको बिरुवा उम्रेको होइन। हुँदा र नहुँदालाई पन्छाएर अर्को तरिकाबाट पनि धानको बिरुवा उम्रेको पुष्टि गर्न सकिँदैन। त्यो ढङ्गले पनि परीक्षा गरेर हेर्ने हो भने यो चाहिँ धर्म अनात्मा हो भनेर चाहिँ बुझ्न सकिन्छ। यो एउटा मोटामोटी भयो। अब हामी सूक्ष्म किसिमले जाउँ अलिकति है। विशेष गरेर यो चाहिँ यो विपश्यना ज्ञान चाहिँ महायानमा बढी चर्चित छ। अहिले हाम्रो थेरवाद परम्परा, अन्य श्रावक परम्परामा पनि यो कुरा त्यति स्पष्टसँग बताइँदैन। तर यो महायानको जुन त्रिपिटकमा चाहिँ यो कुरालाई स्पष्ट पारेको छ। जस्तो हात छैन भन्ने भयो, अब हात नभएपछि औँला त छ होला नि, ल औँलालाई हेरौँ, ल है औँला छ अरे एकछिनको लागि मानिदिउँ। अहिले माझी औँलाले हेरिदिउँ, ल माझी औँला कुन चाहिँ, यहाँ तिनवटा गाँठी छन्, तिनवटा माझी औँलाको आँखा तिनवटा छन्, एउटा दुईवटा तिनवटा, कुन चाहिँ भागको चाहिँ आँखी चाहिँ माझी औँला हो भनेर माझी औँलालाई परीक्षा गरेर हेर्दाखेरि माझी औँला पनि त्यहाँ टिक्न सक्दैन। अब माझी औँला त छैन अरे, माझी औँलालाई बनाउने जुन चाहिँ ठोस पदार्थहरू छन् नि तिनीहरू त छ नि भन्यो भने त्यसलाई पनि परीक्षा गर्दै लगिन्छ। त्यसलाई परीक्षा गर्दाखेरि त्यो पनि न एक छ न अनेक छ, एक अनेकबाट मुक्त भएको छ। ल त्यो पनि अब छोडिदिउँ अरे। ल यो माझी औँलालाई सृजना गर्ने मसिनो जुन आँखाले पनि देखिँदैन, अति सूक्ष्म अणु, अणुभन्दा पनि सूक्ष्म परमाणु, परमाणुको अवस्थामा पुगेपछि त्यो चाहिँ आँखाले देखिँदैन, एकदम अति सूक्ष्म भएकोले त्यो परमाणु चाहिँ सही सत्यमा टिकेको छ भनेर भन्नुहुन्छ भने यसको पनि परीक्षा हुन्छ। हेर्नु, अब यो सबै यो परीक्षा गर्ने तरिकाहरू हो, यसको पनि परीक्षा हुन्छ। जुन तपाईँले चाहिँ एउटा परमाणु जुन चाहिँ पार्टलेस पार्ट के अरे जसको भागबन्डा गर्न सकिँदैन, त्यो सिङ्गो एउटा परमाणु छ, त्यो चाहिँ सत्यमा टिकेको हुन्छ भनेर एकछिनलाई तपाईँले भन्नुभयो, एकछिनलाई मानिदिउँ। अब यसको परीक्षा हुन्छ। जुन तपाईँले सत्यमा टिकेको भनेर जुन दाबी गर्नुभयो त्यो एक विभागीय के अरे भाग लाउने नमिल्ने खालको एक भन्नुभयो, तर त्यो एक छैन, त्यहाँ अनेक हुन्छ, त्यसको भागबन्डा हुन्छ। हेर्नु है, होइन त्यस्तो त भाग गर्नै मिल्दैन, त्यो त अब अन्तिम अवस्थाको परमाणु हो भन्यो भने तपाईँको लागि होला। तर अहिले हामीले जुन यो चाहिँ युक्तिसङ्गतबाट परीक्षा गर्दैछौँ, यो युक्तिसङ्गत हेर्दाखेरि त्यहाँ एक भन्ने पुष्टि गर्न सकिँदैन। कसरी भन्नु, ल हेर्नुहोस्, अब त्यो सम्झिलिउँ कि अब त्यो परमाणु भन्ने यो हो अरे। ल हेर्नु है, यो भयो परमाणु। तपाईँलाई जुन एक जो सत्यमा टिकेको भनेर दाबी गर्नुभएको छ, अब यसलाई अरू अन्य परमाणुले छतर्फीबाट घेरा हाल्नु, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि छ दिशाबाट घेरा हालेर हैन, त्यो तपाईँले जुन सत्यमा टिकेको एउटा सिङ्गो परमाणु भन्नुभएको छ त्यसको परीक्षा हुन्छ, त्यसको परीक्षा हुन्छ। छ तर्फीबाट घेरा हाल्दाखेरि जुन बिचमा रहेको जुन तपाईँले परमाणु भन्नुभएको छ त्यसको चाहिँ छतर्फी हेरेको छ दिशातर्फ छवटा मुख छ कि, अब मुख भनौँ न, छतर्फी हेरिरहेको छ कि छैन, प्रश्न यहाँनिर हो। जुन तपाईँले परमाणु जुन सत्यमा टिकेको भनेर दाबी गर्नुभयो, जसको भाग लाउन सकिँदैन पनि भन्नुभयो, जो एउटा हो पनि भन्नुभयो, भने त्यसै परमाणुलाई केन्द्र बिन्दुमा राखेर अन्य छवटा परमाणुले घेरेर हेर्दाखेरि त्यो केन्द्र बिन्दुमा भएको परमाणुको पूर्वपट्टिको भाग, दक्षिणपट्टिको भाग, पश्चिमपट्टिको भाग, उत्तरपट्टिको भाग, माथि र तलको भाग, यी छ भाग एउटै हुन् कि भिन्न भिन्न हुन्? प्रश्न यहाँनिर आयो। हेर्नु है, यदि तपाईँले दाबी गर्नुभयो पूर्वतर्फको भाग नै छवटै भाग हो भनेर यदि तपाईँले भन्नुहुन्छ भनेदेखि अब त्यो परमाणुमा अन्य अणु जतिसुकै थुपारे तापनि त्यो पूर्वतर्फी मात्रै हुन्छ, त्यो परमाणुको परमाणुकै अवस्थामा रहिरहन्छ, त्यो चाहिँ अणु स्थूल रूपमा विकास हुन सक्दैन। एउटा दोष यो लाग्छ। अर्को दोष, यदि त्यो अणु परमाणु जुन छ, जुन केन्द्रबिन्दुमा रहेछ, त्यसले छतर्फी हेर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण तल माथिको भाग भिन्न भिन्न हुन्, पूर्वपट्टिको हेरेको भाग अलग्गै हो, पश्चिम अलग भन्नुहुन्छ भने त्यो एक कसरी भयो? त्यो त त्यहाँ छवटा भइसक्यो। त्यहाँ एक भन्ने कुरा पुष्टि हुन सक्दैन। त्यहाँ जब त्यहाँ एक भन्ने नै टिक्न सकेन, यो युक्ति सङ्गतले परीक्षा गर्दाखेरि ती परमाणु जुन छ, जुन तपाईँले चाहिँ सत्यमा टिकेको छ भनेर दाबी गर्नुभयो, त्यसको एक भन्ने नै पुष्टि भएन। हेर्नु है, तब एक भन्ने नै पुष्टि भएन भने अनेक त पुष्टि हुनै सक्दैन। एकको अभावमा अनेक भन्ने टिक्न सक्दैन। र एक र अनेकबाट मुक्त भएपछि त्यो के भयो? त्यो शून्यतामा गयो, त्यो शून्यतामा गयो। हेर्नु है, तर यो पनि बुझ्न जरुरी छ कि अहिले हामीले परीक्षा गरेर त्यो शून्यता भएको होइन, फेरि त्यसको स्वभाव त अनादिदेखि नै शून्यता थियो। तपाईँले अहिले पत्ता लागेको यो परीक्षाले चाहिँ हेरेर बोध गरेको मात्रै हो, त्यसको स्वभाव त अनादिकालदेखि नै के थियो त? निस्वभाव थियो। अहिले हामीले हरेक पूजा गर्दाखेरि पूजाको सुरुमै दुईटा मन्त्रबाट सुरु हुन्छ। अब भोट भाषामा एउटा साङ भन्छौँ, अर्कोलाई ज्याङ भन्छौँ। हेर्नु है, साङ भनेको चाहिँ शुद्धिकरण गर्ने भन्ने भयो। त्यो मन्त्र चाहिँ फरक फरक हुनसक्छ। अनि अर्को एउटा मन्त्र छ ज्याङ भने चाहिँ त्यो मन्त्र चाहिँ एउटै हुन्छ, कहीँ पनि फरक हुँदैन। ज्याङ भनेको के हो? स्वभाव सिद्ध सर्वधर्म स्वभाव सिद्ध अहम भन्ने जुन मन्त्र छ हो, स्वभाव, स्वभाव सिद्ध, स्वभाव शुद्ध भन्दाखेरि के त? निस्वभाव। सर्वधर्म हरेक विषयवस्तु, चाहे त्यो भौतिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो सांसारिक होस्, चाहे त्यो संसारभन्दा परका होस्, जति पनि विषयवस्तुहरू छन् यसको स्वभाव चाहिँ निस्वभाव छन् भन्नाले सर्वधर्म स्वभाव शुद्ध हो। जसरी ती विषयवस्तुहरूको स्वभाव शुद्ध छन्, म पनि त्यसरी नै मेरो पनि स्वभाव चाहिँ शुद्ध छ भनेर यो मन्त्र पढेपछि मात्रै अनि पूजा आज सुरु हुन्छ है, अनि मात्रै पूजा आज बाँकी पूजा सुरु हुन्छ। त्यसो भएकोले अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ धर्म अनात्मा, तपाईँको मनले जहाँ जहाँ साँच्चीकै छ साँच्चीकै छ भनेर पक्राउनु भएको छ नि, यी युक्तिहरू प्रयोग गरेर हेर्दाखेरि तपाईँ भ्रममा परेको पुष्टि हुन्छ। असलीमा त्यस्तो साँच्चीकै तपाईँले ठानेको जस्तो त्यहाँ छैन। अब सानो एउटा कुरा लिउँ, कुनै एउटा प्रेमी थियो, प्रेमी र प्रेमिकाको कुरा गरौँ। अब हेर्नु है, उनीहरू भर्खर भर्खर है माया बसेको व्यक्ति होइन, प्रेम भएको व्यक्तिहरू हुन्। भर्खर भर्खर प्रेम भएपछि अब प्रेमिकाले पनि प्रेमीलाई खुब माया गर्छ होइन, प्रेमीले पनि प्रेमिकालाई खुब माया गर्छ। अब त्यो प्रेमीले प्रेमिकाको हरेक शरीरको अङ्गहरू उसको सोच विचारले उसले स्वागत गरिरहेको हुन्छ, राम्रो ठान्छ। उसले गाली गरे पनि त्यसलाई उसले आशीर्वादै सोचेर लिन्छ। भर्खर सुरु हो नि त प्रेम गरेको। अब हेर्नु है, उसको लागि त्यो प्रेमिकाको हरेक शरीरको अङ्गहरू चाहिँ पवित्रको रूपमा देख्छ उसले, सबै पवित्र छन्, त्यहाँ कुनै पनि दुर्गन्ध छैन, यसरी हेर्छ। त्यो प्रेमिकाको कपाल केश पनि उसको लागि पवित्र हुन्छ, सफा रूपमा देख्छ। हेर्नु है, तर ती प्रेमिकाले खाना पकाएर त्यो प्रेमिकाको एउटा केश त्यो खानामा पर्यो भने खानामा परेको केशलाई त्यो प्रेमीले चाहिँ फेरि त्यसलाई सफाको रूपमा हेर्ने सक्ने क्षमता हुँदैन। कुरो यहाँनिर छ। त्यसो भएकोले ऊ भ्रममा परेको रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो त्यहाँ, हैन? हिजोसम्म जुन त्यो कपाल त्यो प्रेमिकाको टाउकोमा छौन्जेल उसले सफा लाग्यो, अब झरेर आएर जब खानामा परेपछि उसलाई त्यो फोहोर लाग्यो। हेर्नु है, अब भ्रममा परेको को त? कपाल भ्रममा परेको हो त? होइन, प्रेमीको मन भ्रममा परेको हो। हेर्नु है, यो एउटा सानो उदाहरण हो, अर्को पनि उदाहरण दिन सकिन्छ। हेर्नु है, कसैको प्रेमिका एकदम राम्री थिइन्, त दुर्भाग्य उनको देहान्त हुन्छ, मृत्यु हुन्छ। अनि प्रेमीले त्यो प्रेमिकाको लासलाई मसान घाटमा लान्छ। उसलाई एकदम माया लाग्छ, त्यो लासलाई पनि जलाउनलाई उसलाई एकदम गाह्रो हुन्छ। केही समयको लागि ऊ लास नजलाइकनै अनि लास ऊ त्यहाँ घाटमा राखेर चाहिँ अब अलिकति दूर भएर रोएर बस्छ। त्यही घाटैमा एउटा तपस्वी पनि हुन्छन्। उसले पनि त्यो प्रेमिकाको शरीरलाई हेर्छ, उसले अशुभ भावना गरेर हेर्छ, ओहो यो मानवको शरीरमा 9वटा प्वाल छन्, 9वटा प्वालबाट कुनै पनि प्वालबाट पवित्र चिज भने आएको उसले पाउँदैन। हाम्रो शरीरको हरेक प्वालबाट अपवित्र चिजहरू नै निस्किरहेको हुन्छ। कानबाट काने गुजी, आँखाबाट कचेरा, नाकबाट सिँगान, मुखबाट खकार, पिसाब, दिशा, यिनीहरू आउनु त हो, त्यो त पवित्र चिज होइन, हैन? त्यो तपस्वीले त्यो ढङ्गले त्यहाँ थपेर आउँछ। फेरि एउटा भोकाएको बाघ चाहिँ आफ्नो आहारा खोज्दै खोज्दै पनि त्यहाँ आइपुग्छ। उसले पनि त्यो प्रेमिकाको शरीर देख्छ, उसले जिब्रो पड्काउँछ, क्या मिठो भोजन, क्या स्वादिलो पाइँ रे। हेर्नु है, अब त्यो तिनजनाको हेराइ हेर्नुहोस् न, तपस्वीको हेराइ, त्यो प्रेमीको हेराइ र त्यो बाघको हेराइ, तिनैजनाको हेराइको विषय चाहिँ प्रेमिकाको शरीर नै छ त्यहाँ। त हेराइ फरक फरक छ। अब बुझ्नुहोस्, त्यो तिनैजना भ्रममा छन् कि छैनन्? भ्रममा छन्। यदि त्यो तिनजना मध्ये कुनै एउटाको चाहिँ हेराइ सही हुँदो हो त, हैन, हो यसरी त्यहाँ परीक्षा गरिन्छ। यसरी परीक्षा गर्दै लाँदाखेरि हामी भ्रममा परेका रहेछौँ भन्ने कुरा हामीलाई जानकारी हुन्छ, हैन? अनि अब यो परीक्षा गरेपछि त्यो भ्रमको जालो काटिन्छ, भ्रम दूर हुन्छ, अनि तपाईमा बुद्धत्व जाग्यो, हैन? बुद्धत्व जाग्यो नि त, त्यो हो नि त। त्यो बुद्धत्व जाग्नेपछि बुद्ध भएपछि मात्रै जाग्ने भन्ने कुरा होइन, सुरु त यहीँबाट गर्नुपर्छ। यहाँबाट जगाउँदै जगाउँदै फुल्ले जागेपछि, पूर्ण जागेपछि अनि बुद्ध भयो भन्ने मात्रै हो। जगाउनु त अहिले यही जुनीबाट सुरु गर्नुपर्छ। बुद्धत्वलाई जगाउनु त अहिलेबाटै सुरु गर्ने हो, पछि ह्वात्तै जाग्ने भने त्यस्तो काहीँ पनि हुँदैन, त्यो हुनै सक्दैन, हैन? हुन त हामीले भनौँला, यो भनौँला, विभिन्न अब सूत्रहरू पनि छ, फलाना बुद्धको नाम दियो भने तिमी पनि बुद्ध भएर जान्छौ, यी भनिहरू त छन्। तर असलीमा जब हामीले प्र्याक्टिकलमा जान्छौँ त्यो त क्रमबद्ध रूपमा क्रमैसँग जाने हो। तसर्थ हरेक विषयवस्तु हामीले जहाँ जहाँ पक्रिरहेका छौँ गलत ढङ्गले, हामीलाई रिस किन आउँछ? राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालच किन आउँछ भन्दाखेरि नक्कली कुरालाई भ्रममा परेर सक्कली ठानेर पक्रनाले नै यी चिजहरू आएको हो। मन अशान्त, मनको तनाव, अविश्वास, घृणा, आरिस, यो टाकटुकै कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जब हामी नक्कली कुरालाई भ्रममा परेर सक्कली भनेर चाहिँ कल्पनाले मजासँग पक्रिरहेको हुन्छौँ, अनि यो कुराहरू जागेर आउने हुन्। हेर्नु है, अब यो अहिले जुन हामीले अभ्यास गर्ने जुन कुरा गरिरहेका छौँ, जुन विपश्यना ज्ञानको कुरा भइरहेको छ, यो असाधारण विपश्यना ज्ञानले हेर्दाखेरि हैन उसले यो जान्दछ हामीमा आएको नकारात्मक सोच विचारहरू, डाहा पीडाहरू चाहिँ हैन नक्कली कुरालाई सक्कली भनेर पक्रनाले आएको रहेछ भनेर उसले त्यो नक्कली कुरालाई सक्कली कसरी ठान्यो भन्दाखेरि भ्रममा पर्यो। कसले भ्रममा पार्यो? अविद्याबाट संस्कार, अब अविद्याले पार्यो। कहिलेदेखि पार्यो? अनादिकालदेखि पार्दै आएको छ। अनि अनादिकालदेखि हुँदै आएकोलाई यसलाई फ्याँक्न सकिन्छ त, त्याग्न सकिन्छ त? सकिन्छ। 1 2 3 त्याग्न सकिन्छ। किन? किनकि यो सत्यमा टिकेको छैन, यो भ्रममा टिकेको छ। भलै त्यो अनादिकालदेखि आएको भएको भए तापनि यो आकस्मिक हो, यो आगन्तुक हो। आकस्मिक आगन्तुक भनेको चाहिँ पहिला शुद्ध थियो, पछि आएर अज्ञानले त्यसलाई चाहिँ दाग लगायो, त्यो कुरो होइन। आकस्मिक आगन्तुक भनेको चाहिँ त्यो अनादिकालदेखि नै आइरहेको हो, तर त्यसलाई त्यागेमा त्याग्न सकिन्छ। कसरी? किनकि त्यो झुटोमा टिकेको छ। सुन र सुनको खिया जस्तो, सुनको खिया पनि जब सुन बन्यो उहिल्यैदेखि नै सुन सँगसँगै सँगसँगै आइरहेको हुन्छ। जब सुन हात लाग्छ, सुनारले त्यसलाई पोल्छ, घोर्छ, काट्छ, खिया सबै हटेर जान्छ, हैन? किनकि त्यो खिया चाहिँ सत्यमा टिकेको छैन, झुटोमा टिकेर सुनसँगै आफू पनि सुन हो हो जस्तो गरेर रहेको मात्रै हो। असलीमा सुनको खिया त सुन होइन। त्यस्तै हामीले म, मेरो, तेरो भनेर जुन मजाको जुन पकड लिएका छौँ नि, यो पनि नहुँदा हुँदै पनि हो कि हो कि जस्तो भएको मात्रै हो, भान भएको मात्रै हो। यदि यो सत्य हुँदो हो त यसरी परीक्षा गरेर हेर्दाखेरि त्यो झन्झनै टिक्न पर्थ्यो, त्यो टिक्न सक्दैन, किनकि त्यो झुटोमा टिकेको छ, त्यसको पर्दाफास हुन्छ। र एवं रीतले धर्म अनात्माको निर्णय कसरी गरिन्छ भन्दाखेरि यी युक्तिसङ्गतहरूलाई प्रयोग गरेर जब विपश्यना ध्यानले हेर्दछ, खुब नजिक गएर हेर्छ, पटक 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 हेर्छ, जस्ताको तस्तै गरी हेर्दाखेरि चाहिँ त्यहाँ बुद्धत्व जाग्छ, त्यहाँ सही सत्यको जानकारी हुन्छ, हैन? हो यसरी अलिकति बुझ्न त गाह्रो छ, यो भर्खरको सुरुवातहरूलाई सिकारुहरूलाई चाहिँ अलिकति गाह्रो छ, तर पहिला पहिला अलिकति यो कुरा अध्ययन भइसकेकोहरूलाई त्यति गाह्रो नहोला। अब त्यसपछि फेरि यहाँ अर्को कुरा आयो, सम्यक भगवान बुद्धको मार्ग भनेको के मार्ग हो रे? के मार्ग हो रे? मध्यम मार्ग। मध्यम मार्ग हो नि त। मध्यम मार्गबाट मात्रै समस्याको समाधान हुन्छ। मध्यम मार्गबाट तपाईँ छुट्यो भने तपाईँ फस्यो, नराम्रोसँग फस्यो, या त शाश्वत अन्तमा फस्छ या त उच्छित अन्तमा गएर फस्न पुग्छ। त्यहाँ मुक्ति छैन, त्यहाँ निर्वाण छैन। त्यसकारण मध्यम मार्ग हैन, सम्यक भगवान बुद्धको अनुयायी कुनै पनि स्कुल होस्, चाहे श्रावकको 18वटा निकाय नै किन नहोस्, चाहे बोधिसत्व यानको किन नहोस्, चाहे वज्रयानको, सबैको मुखमा बोल्ने भाषा भनेको चाहिँ हामी लागेको बाटो चाहिँ मध्यम मार्ग हो भनेर स्वीकारिन्छ, स्वागत गरिरहेका हुन्छन्। मध्यम मार्ग नै समस्याको समाधान हुने मार्ग हो, हैन? त्यसो भएकोले अब मध्यम मार्ग पनि दुई किसिमका छन्, हैन? आचरणको हिसाबले अपनाइने मध्यम मार्ग र हेराई दृष्टिगत, हैन, सम्यक दृष्टिको हिसाबले अपनाइने मध्यम मार्ग, दुई किसिमका हुन्छन्। आचरणको हिसाबले अपनाइने मध्यम मार्ग भन्दाखेरि स्वयं भगवान बुद्धले, हैन, अस्ति भर्खर बुद्ध जयन्ती गयो, अब यो जोस् मतलब सागा दावामा जोस् वैशाख पूर्णिमामा बोधि ज्ञान प्राप्त गर्नु भइसकेपछि अनि उहाँले अनि उता कहाँ रे सारनाथमा गएर पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभएको पहिलो उपदेश भने त हामीले चार आर्य सत्य भन्छौँ, तर दिएको पहिलो उपदेश चाहिँ आचरणसँग सम्बन्धित मध्य मार्गको उपदेश दिनुभएको हो, हैन? आचरण, किनकि ती पञ्चवर्गीय अलिकति उहाँ भगवान बुद्धदेखि रुष्ट भएका थिए, किनकि भगवान बुद्धले निराहार तपस्या गरिसकेपछि उहाँले मध्यम मार्ग अपनाउनलाई भोजन दिनुभएको थियो, त्यो उनीहरूलाई चित्त बुझिरहेको थिएन, हैन? अब त्यस्तो अब निराहार गर्दाखेरि त बुद्ध भएन, अब फेरि खाना खाएर कसरी बुद्ध होला भन्ने खालको सोच राख्दथे ती पञ्चवर्गीयहरू। अनि उनीहरू रुष्ट भएर भगवानलाई छोडेर काशीतर्फ गएका थिए नि त सारनाथमा। अनि उनीहरूले त्यही प्रश्न उठाए, हे गौतम, तपाईँले त्यत्रो घोर तपस्या गर्दाखेरि पनि बोधिज्ञान लाभ गर्नुभएको थिएन, फेरि पछि भोजन खाएर तपाईँले बोधिज्ञान लाभ गरी भनेर दाबी गर्नुहुन्छ, के कसो भन्दाखेरि अनि भगवानले के भन्नुहुन्छ, हेर भगवानको व्रत बिग्रेको छैन, भगवानले त मध्यम मार्ग अपनाएको हो भन्नुभएको त्यसकारण हे भिक्षु, दुईटा अन्त त्याग्नुपर्छ रे। यदि तपाईँ साँच्चीकै समस्याको समाधान चाहनुहुन्छ, समस्या के छ? समस्या संसार। संसारमा के छ? आँसुको धारा बग्छ, रगतको खोला बग्छ, हड्डीका थुप्रा जम्मा गरेर मसान घाट बन्छ। यी समस्या हुन्। यी आँसुको धारा एकपल्ट मात्रै बग्नेवाला छैन, अनादिकालदेखि बग्दै आएको यो। अझै पनि समस्याको समाधान खोजिएन भने कति आँसुको धारा बग्छ, यसको कुनै पनि अन्त छैन, लेखाजोखा छैन। आफन्तबाट छुट्दाखेरिको आँसुको धारा, शत्रुसँग भेट्दाखेरिको रगतको खोला, मर्न नचाहँदा नचाहँदा पनि मरेर बन्ने मसान घाटहरू त कति बन्छन् कति बन्छन्। त्यसकारण बुद्धिमान व्यक्तिले बेलामै यो समस्याको समाधान खोज्नुपर्छ। त्यो सम्यक भगवानले आज्ञा भयो, हे भिक्षुहरू हो, साँच्चीकै समस्याको समाधान चाहन्छु भने दुई अन्तलाई त्यागिदेऊ र मध्यम मार्गमा आऊ भनेर भगवानको पहिलो उपदेश चाहिँ यो हो। हैन। त्यसपछि उनीहरूलाई चित्त बुझाएपछि मात्रै अनि चार आर्य सत्यद्वारा भगवानले धर्मचक्र गर्नुभएको हो। त्यसकारण आचरणसँग सम्बन्धित मध्यम मार्ग भन्दाखेरि के बुझ्यो त भन्दाखेरि स्वयं भगवानकै जीवनमा हेऱ्यो भने पनि तपाईँले यो पाउनुहुन्छ। उहाँको दरबारीय जीवनमा हेर्ने हो भने त्यहाँ लग्जरी लाइफ, मोज मस्तीको शैलीको जीवन थियो, हैन, मोज मस्तीको शैलीको जीवन, त्यो पनि भगवानको हेराइमा एउटा अन्त हो। समस्या आउनु बाहेक समस्याको समाधान थिएन। अनि अर्को एउटा अन्त आयो फेरि उहाँले आफ्नो शरीरलाई नखाएर नपिएर शरीरलाई तडपाएर पिल्सिएर, हैन, शरीरलाई कमजोर पारेर पेटमा छाम्छु भन्दाखेरि चाहिँ मेरुदण्ड छाम्न पुग्यो नि, मेरुदण्ड छाम्ने पेटमा यस्तो कमजोर गरेर पनि बस्नुभयो। त्यो पनि समस्याको समाधान होइन, त्यो अर्को अन्त थियो, हैन। एउटा चाहिँ मोज मस्तीको अन्त, अर्को चाहिँ शरीरलाई पीडा दिने अन्त। यो दुवै अन्त चाहिँ समस्याको समाधान होइनन्। समस्याको समाधान हुन त परै जाओस्, झन्झनै समस्या बढेर आउनेछ भने यो दुवै अन्तलाई भगवानले त्यागेर अनि उचित भोजन ग्रहण गरेर अनि बोधगयाको बोधि वृक्ष मुनितिर बसेर अनि बोधि ज्ञान प्राप्त गर्नुभएको हो नि त। हैन? कतिले भने ए म त 6 वर्ष तपस्या गरेर बुद्ध भएको होइन, 6 वर्ष तपस्या भगवानले त्याग्नु भएको हो। त्यो तपस्या गरे बापत बुद्ध भएको भन्नु मिल्दैन, हैन। भगवानले त मध्यम मार्ग अपनाएर बुद्ध हुनुभएको हो। नखाएर नपिएर र शरीर सुकाएर लाने चाहिँ यो बुद्ध धर्मको तरिका होइन, आचरण होइन। त्यसकारण आचरणसँग सम्बन्धित मध्यम मार्ग। अझै भगवानले त त्यो पञ्चवर्गीय भिक्षुहरूलाई सुरु सुरुमा नियम कहाँबाट सुरु भयो? भिक्षु भिक्षुको नियम भन्दाखेरि अहिले जस्तो धेरै धेरै नियमहरू त थिएन क्यारे। भगवानले के भन्नुभयो त्यो पञ्चवर्गीयलाई, हेर चीवर लाउँदाखेरि हात्तीको सुँड जस्तो लत्रिने हिसाबले पनि नलाउनु, केराको पत्ता, केराको बोटमा केराको पत्ता जस्तो गरेर हैन घुँडाभन्दा माथितिर ल्याएर पनि नलगाउनु, त्यो पनि मध्यम मार्ग हो। त्यसकारण यो सम्यक भगवानको चाहिँ उसमा चाहिँ जे जति पनि ज्ञानीहरू छ, चाहे श्रावक होस्, महायानी होस्, वज्रयानी होस्, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा मध्यम मार्गकै बारेमा बताइरहेको हुन्छ, किनकि समस्याको समाधान मध्यम मार्गबाट हुन्छ। यो भयो। तर अहिले हामीले जुन यो धर्म अनात्माको बारेमा कुरा गर्दैछौँ नि, यो मध्यम मार्ग चाहिँ सम्यक दृष्टिसँग सम्बन्धित मध्यम मार्ग हो। सम्यक दृष्टिसँग सम्बन्धित मध्यम मार्गले चाहिँ शाश्वत अन्त र उचित अन्तलाई हैन त्याग्नु पर्नेछ। शाश्वत अन्त भनेको चाहिँ त्यो कस्तो दृष्टि हो भन्दाखेरि चाहिँ कुनै एउटा अपरिवर्तित शाश्वत कहिले पनि नबदलिने त्यस्तो एउटा कुरालाई स्वीकार गर्नु, स्वीकारेर लैजानु, हैन, त्यसलाई भन्छ शाश्वत अन्त। उच्छेद अन्त भनेको चाहिँ जे छ अहिले छ, तिमीले जे जे कर्म गर्छौ त्यसको फल अहिले नै भोग्ने हो, या भोगौला या नभोगौला, त मरेपछि अर्को चोला होला, अर्को दिनमा कर्मको फल भोग्ला भने चाहिँ त्यो चाहिँ बेकार कुरा हो भन्ने खालको दृष्टि चाहिँ उच्छेद अन्त, कर्म हेतु फललाई नस्वीकार्ने चाहिँ उच्छेद अन्त हो। सम्यक भगवानले चाहिँ यो दुवै अन्तबाट मुक्त भएर मध्यम मार्गमा चाहिँ सम्यक दृष्टि अपनाएर लैजानु भएको हो। शाश्वत अन्तको दृष्टिमा रहेर पनि तपाईले साधनाहरू गर्न सक्नुहुन्छ, सुगतिमा जान सक्नुहुन्छ, ब्राह्मलोकसम्म पुग्न सक्नुहुन्छ, अरूप धातुको निराकार लोकसम्म पनि, भव संसारको अग्र टुप्पो समेत पनि पुग्न सक्नुहुन्छ। त्यहाँसम्म पुग्नलाई शाश्वत अन्तको दृष्टिले बाधा दिने छैन। जब त्यहाँबाट पनि मुक्त हुन पर्यो भनेदेखि शाश्वत अन्तको दृष्टि बाधक बन्नेछ, बाधक बन्नेछ। त्यो खालको चाहिँ शाश्वत दृष्टि भइरहेकोले उसले सूक्ष्म किसिमको संस्कार दुःख अर्थात् उपेक्षा वेदना सदाको लागि निभाउन सक्दैन, हैन? ऊ त्यही रुमलेर बसिरहन्छ, फेरि संसारमै फसिरहन्छ। अब उच्छेद अन्तको दृष्टि छ भने चाहिँ उसमा चाहिँ नराम्रो मिथ्या दृष्टि भएकोले फेरि सुगति त प्राप्त गर्न सक्दैन, हैन? ब्राह्मलोक त परै जाओस्, निराकार लोक त परै जाओस्, त्यो उच्छेद दृष्टि भएकोलाई हामीले अहिलेको भाषामा नास्तिक पनि भन्न सकिन्छ। हो, त्यो भयो। सम्यक भगवान बुद्धको चाहिँ दृष्टि चाहिँ मध्यम मार्गको दृष्टि हो, हैन? अब शाश्वत दृष्टि मान्नेहरूले एउटा आत्मा छ, त्यसलाई अब संस्कृतमा आत्मा भन्ला, बोलीचालीको भाषामा म भन्ला, अथवा अन्य इङ्ग्लिस भाषामा अब सोल भन्ला, जे जे भनिन्छ त्यो अजर अमर तत्त्व। यो शरीर मरेपछि त्यो फुत्त सरेर जान्छ, अर्को चोला लिन्छ, फेरि त्यो मरेपछि फुत्त सरेर जान्छ, अर्को चोला लिन्छ। त्यही के त, कपडा पुरानो भएर नयाँ कपडा फेरे जस्तो भनेर स्वीकारिन्छ। सम्यक भगवानको मध्यम दृष्टिले हेर्दाखेरि कुनै पनि चिज सरेर जाने भने केही पनि छैन। हेर्नु है, यहाँबाट सरेर अर्को चोलामा जाने भनेको लेस मात्र पनि र कपालको त्यान्द्रो जति पनि छैन। जे जति यो जुनीमा छ यहीँ टाकटुकै यहीँ के हुन्छ त, सकिने हो, सकिने हो। अनि अर्को चोला कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो सकिँदाखेरि यतिकै सकिँदैन र शक्तिको छाप छोडेर सकिन्छ। तपाईँको मनमा त्यो गरेको कर्मको प्रिन्ट छाप छोडेर मात्रै त्यो सकिने हो। समस्या त्यहाँनिर हो। यत्तिकै सकिने हो भने त के फरक परेन, टाक्टुकै टुङ्ग्यो। तर त्यो हुँदैन। हामीसँग मन भन्ने चिज छ, गरेको क्रियाकलाप, पाप कर्म, पुण्य कर्म, यी साराका छाप हिसाब किताबको डायरी चाहिँ मनमा प्रिन्ट भइरहेको हुन्छ। हो, त्यो शक्तिले चाहिँ भावी चोलाको निर्णय गर्छ। कस्तो खालको शक्तिको प्रिन्ट भएको छ, नराम्रो नराम्रो कर्मको शक्ति प्रिन्ट भएको छ भने भावी कर्मको फल पनि त्यही किसिमले भोग्दै जाने हो। राम्रा राम्रा शक्ति प्रिन्ट भइरहेको छ भने भावी कर्मको फल पनि सुखदायक हुन्छ, त्यही भोग्दै जाने हो। त्यसकारण सम्यक भगवानको यो मध्यम मार्गमा हेर्नु है, म अहिले पनि यहाँ स्पष्ट भन्छु, कुनै पनि चिज यो चोलाबाट सरेर त्यही अर्कोमा पुग्ने भन्ने चाहिँ छैन। तपाईँले सरेर भनेर बुझ्नुहुन्छ नि, जस्तो यो सामान मैले यहाँ सारेँ भन्छु नि, यो त एउटा लोक व्यवहारको लागि काम चलाउनको लागि मैले सारेँ भनेको मात्रै हो। असलीमा त हामीले कुनै पनि चिज एउटा ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन। जो जहाँ जहाँ छ त्यहीँ त्यहीँ अनित्य भएर नष्ट हुँदै जाने हो। तपाईँले सार्नुभन्दा पहिल्यै त्यो नष्ट भइसकेको हुन्छ र नष्ट हुँदाखेरि त्यहाँ उसले छाप छोड्छ अनि त्यो छाप छोडे बापत अर्को पैदा हुन्छ, अनि त्यसलाई तपाईँले साराई जस्तो गरेर उता लगेको मात्रै हो। असलीमा त कुनै पनि चिज यहाँबाट अर्को चोलामा सरेर जाने भन्ने चाहिँ हुँदैन। अब यो अलिकति बुझ्न गाह्रो छ, आम जनमानसले यी कुराहरूलाई अलिक पचाउनु पनि गाह्रो छ। यसको लागि भगवान्ले 8वटा उदाहरण दिनुभएको छ, हैन। जस्तै एउटा चाहिँ गुरु चेलाको उदाहरण दिनुभएको छ। गुरु चेलाको उदाहरण, यो उदाहरणबाट पनि अब यी सबै कुरा चाहिँ भगवान बुद्धले एउटा सूत्रमा चाहिँ उहाँको आफ्नै बुवाले यो कुरा बुझ्न गाह्रो भयो, भगवान अलि नमुना उदाहरण दिएर बताइदिनु पर्यो रे। भगवान बुद्धको बुवा नाम के हो? राजा शुद्धोधन। उहाँलाई पनि यो कुरा पचाउन गाह्रो भयो, यसको सही अर्थ बुझ्न अलि गाह्रो भयो। भएपछि भगवानलाई अनि बिन्ती गरे, भगवान यहाँबाट के पनि कुरा सरेर नजाने तर अर्को चोला पनि हुने भनेपछि यो त मलाई अलिकति बुझ्न गाह्रो भयो, उदाहरणबाट बताइदिनु पर्यो रे। भनेपछि अनि भगवानले सुन्नुहोस्, गुरु चेला ल हेर्नुहोस्, गुरु चेला, गुरुले चेलालाई ज्ञान सिकाइरहेको छ, चेलाले पनि सिकिरहेको छ। अब यसमा तपाईँ हेर्नुहोस्, गुरुले जानेको ज्ञान चेलालाई लड्डु हातमा दिए जस्तो गरेर थपक्कै दिएको हो त? होइन। अनि गुरुले ज्ञान दिए बिना त्यो चेलाले सिकेको हो त? त्यो पनि होइन। अनि कसरी त भन्दाखेरि गुरुको वचनले सिकाएको कारणले चेलाले सिक्यो। गुरुसँग भएको ज्ञान नै सरेर त्यहाँ पुगेको हो त? त्यो पनि होइन। यदि गुरुसँग भएको ज्ञान सरेर चेला कहाँ पुगेको हो भने गुरुको ज्ञान त घट्दै जानुपर्ने हो, त्यो त घट्दैन, झन् झन् बढ्दै गइरहेको छ, होइन? अब चेलाहरूलाई सिकायो भने गुरुको पनि ज्ञान झन् झन् पोख्त हुँदै जान्छ, निखार हुँदै जान्छ, घटेको छैन। त्यसकारण गुरुसँग भएको ज्ञान सरेर चेलाकोमा गएको पनि होइन। गुरुसँग भएको ज्ञानको अभावमा चेलाले सिकेको पनि होइन। गुरुले सिकाएको कारणले चेलाले पनि सिक्यो हो। नसरेर पनि त्यसरी काम भइरहेको हुन्छ। एउटा उदाहरण, अर्को पनि उदाहरण छ, अमला। तपाईँले अमला खानुभएको होला। अमला त अलि अमिलो हुन्छ। अमलाको स्वाद थाहा पाएको मान्छेको अगाडि तपाईँले अमलाको दाना देखाएर या अमलाको चाहिँ बयान गर्न थाल्नुभयो भने, तपाईँको मुखमा अमला राखेर अमलाको बयान गर्न थाल्नुभयो भने त्यो अमलाको स्वाद पाएको जो तपाईँको छेउमा बस्ने व्यक्ति छ उसको मुखमा त अमला छैन नि त, तर उसको मुखमा थुक आउँछ कि आउँदैन? अवश्य आउँछ। के त तपाईँको मुखमा भएको अमला सरेर उसको मुखमा पुगेर थुक आएको हो? त्यो पनि होइन। तपाईँको मुखमा भएको अमलाको स्वाद देखेर या त्यसो बयान नसुनिकनै उसको मुखमा थुक आएको हो? त्यो पनि होइन। अनि कसरी त भन्दाखेरि तपाईँको मुखमा भएको अमला र त्यसो बयान सुनेको कारणले उसको मुखमा थुक आएको हो। यसरी पनि बुझ्यो कि नसरेर पनि त्यसको प्रभावमा अर्को पैदा हुन्छ अरे। यस्तो उदाहरण त कति हो कति हो, हैन, कति हो कति हो। जम्मा जम्मी 8वटा उदाहरण यहाँ छ। बलेको बत्तीबाट अर्को बत्ती बाल्दाखेरि त्यो आगो सरेको हो, त्यो आगो सरेको पनि होइन। त्यो आगो बिना त्यो बत्ती बलेको हो, त्यो पनि होइन। एवं रीतले यो अर्थ बुझौँ। त्यसो भने लाहा यसो छाप स्ट्याम्प लाउँछौँ, स्ट्याम्पमा जे छ तर कागजमा पनि त्यही सर्छ, त्यो स्ट्याम्प नै सरेर गएको हो त्यो पनि होइन। त्यो बिना त्यहाँ छाप परेको हो त्यो पनि होइन। त्यो भएको कारणले यो पैदा भयो भनेर भन्न सकिन्छ। त्यसकारण सम्यक भगवान बुद्धको मध्यम मार्गमा कुनै पनि अजर अमर आत्मा यो शरीरबाट शरीर मरेर फुत्त निस्केर अर्कोमा यही आत्मा नै नबदलिकन सर्लक्कै सरेर गएको भन्ने चाहिँ यो मध्यम मार्गमा सम्यक दृष्टिमा यो कुरा स्वीकारिँदैन र यसलाई पुष्टि पनि गर्न सकिँदैन। यसको कुनै प्रमाण पनि छैन, न त प्रत्यक्ष प्रमाण छ न त अनुमान प्रमाण छ, छैन। तर यहाँ एउटा कुरा आउँछ, भगवान बुद्धले पनि भन्नुभएको छ, ए फलाने बेलामा म यस्तो राजकुमार भएर जन्मेको थिएँ, फलाने बेलामा म पनौतीको राजाको महारथ राजाको छोरा महासत्व भएर जन्मेको थिएँ, फलाने बेलामा मैले नमोबुद्ध जङ्गलमा भोकाएको बाघिनी र बाघिनीको बच्चालाई मैले मेरो प्राण दान दिएर मेरो शरीर दान दिएर उनीहरूको जीवन बचाएको थिएँ र त्यही व्यक्ति म अहिले आएर बुद्ध भएँ त भन्नुभएको छ है। फेरि यो चाहिँ छ, फेरि त्यही व्यक्ति त्यही बाघिनी नै अहिले आएर गौतमी प्रजापति भइन् मेरी कान्छी सानियामा। ती पाँचवटा बाघका बच्चा डमरेहरू पनि अहिले आएर पञ्चवर्गीय भिक्षुहरू भए त भन्नुभएको छ। फेरि नभनेको होइन, तर त्यो त लोक व्यवहारको लागि, काम चलाउनको लागि मात्रै भन्नुभएको हो। त्यो महासत्व राजकुमार नै त्यहाँभित्र सर्लक्कै सरेर आएर सिद्धार्थ कुमार भएको त होइनन्। उनी भएको कारणले सिद्धार्थ कुमार भएको भन्दा त मिल्छ, त्यही नै जस्ताको तस्तै दुरुस्तै दुरुस्तै सरेर आएको चाहिँ होइन। हेर्नु है, अब त्यो धारावाहिक रूपमा आएकोले मात्रै त्यही हो भनेको हो। जस्तो कि उदाहरणको लागि गङ्गोत्रीको गौमुख भएर गङ्गा निस्केर आयो, क्रमशः गङ्गा तल हुँदै हुँदै ऋषिकेश पुग्यो, ऋषिकेशबाट हरिद्वार पुग्यो र क्रमशः क्रमशः काशी हुँदै हुँदै गङ्गा सागरमा पुगेर समुद्रमा मिसियो रे। अनि हामी के भन्छौँ, त्यही गङ्गोत्रीको गौमुखबाट निस्केको पानी अहिले आएर गङ्गा सागरमा आएर समुद्रमा मिसियो भन्दा हुँ भन्छौँ पनि। अलिकति दिमाग लगाएर यदि सोध्ने हो भने जुन गङ्गोत्रीको गौमुखबाट निस्केको पानी जल नै त्यही नै समुद्रमा जस्ताको तस्तै दुरुस्तै सरेर गएको हो त भन्दाखेरि त त्यो त होइन। त्यो पानी त बदलिँदै लाखौँ करोडौँ करोडमा बदलिने बदल्ने गरी आएको हो नि त, परिवर्तन हुँदै आएको हो नि त। हो भगवान बुद्धको सम्यक दृष्टिको हेराइ चाहिँ, मध्य मार्गको हेराइ चाहिँ यस्तो हुन्छ। अब यो सारा कुरा सम्यक दृष्टि आउनुको लागि तपाईँले एउटा कुरा बुझेपछि सबै कुरा छिनफानो भयो। एउटा मात्रै बुझ्नुपर्छ, त्यो बुझेपछि सबै छिनफानो हुन्छ। शाश्वत दृष्टि पनि हटेर जान्छ, उच्छेद दृष्टि पनि हटेर जान्छ, अन्त पनि हटेर जान्छ। तपाईँ मध्यम मार्गमा मध्यम दृष्टि सम्यक दृष्टिमा आएको हुनेछ। एउटा मात्रै कुरा बुझ्नुपर्छ, एउटा बुन्दा बुझ्यो भने सबै छ्याङ्गै भयो। त्यो बुन्दा के त भन्दाखेरि चाहिँ त्यो बुन्दा हो प्रतीत्य समुत्पाद रे। अहिलेको बोलीचालीको भाषामा प्राकृतिकको नियम भनौँ न, अब अझै बुझ्नु कुदरतका कानुन पनि भन्दा हुन्। प्रतीत्य समुत्पाद, प्रतीत्य समुत्पाद तपाईँले यति मात्रै बुझ्नुभयो भने तपाईँ उच्छेद अन्त जस्ता मिथ्या दृष्टि, शाश्वत अन्त जस्ता मिथ्या दृष्टिबाट तपाईँ मुक्त हुनुहुनेछ र तपाईँमा चाहिँ सम्यक दृष्टि आउनेछ। हेर्नु है, अब प्रतीत्य समुत्पाद यो बुझ्न जरुरी छ। हेर्नु है, अब अहिले हामी यहाँ सम्भार मार्गमै यो सब टकटुकै बुझेपछि मात्रै प्रयोग मार्गमा पुग्न सक्छौँ अनि दर्शन मार्गमा पुग्नु। यो सम्यक दृष्टि बुझेन भने तपाईँको पुण्यको विकास जतिसुकै भए तापनि, कुशल कर्मको कुशलता जतिसुकै विकास भए तापनि संसारको घेराभित्रै रहेर त्यसको फल भोग्न विवश हुनुपर्ने छ। त्यसकारण यो सम्यक दृष्टि चाहिँ हामी सुरुमै बुझिहाल्नुपर्छ। सुरुमै बुझिसकेपछि त्यसपछि गरेको अभ्यास साधनाहरू सबै मध्यम मार्गमा पुग्नेछन्। अब यो सम्यक दृष्टि बुझ्नको लागि प्रतीत्य समुत्पाद बुझ्नु पर्यो। प्रतीत्य समुत्पाद पनि दुई किसिमका छन् र अन्योन्य आश्रित प्रतीत्य समुत्पाद अनि एउटा चाहिँ हेतु प्रत्ययसँग सम्बन्धित प्रतीत्य समुत्पाद, हेतु फलसँग सम्बन्धित प्रतीत्य समुत्पाद। अन्योन्य आश्रित प्रतीत्य समुत्पाद भनेको चाहिँ एक अर्कामा भर परेर मात्रै टिक्ने, भर परेन भने नटिक्ने, त्यस्तो छ नि। त दाहिने कहाँ टिक्यो? बायाँ भएपछि मात्रै दायाँ भने आउँछ, दायाँ भएपछि मात्रै बायाँ भने आउँछ। कोही अर्को छ भने यो होचो भन्छौँ, कोही होचो देखेर भने त्यो अर्को भन्छौँ। कुनै लामो भएपछि पनि त्यहाँ छोटो भने स्वीकारिन्छ, काहीँ छोटो भएपछि पनि त्यो लामो भनेर स्वीकारिन्छ। यावत कुराहरू जुन एक अर्कामा भर परेर टिकेका छन् यस्तालाई भनिन्छ अन्योन्य आश्रित म्युचुअल डिपेन्डेन्ट हैन ओरिजिनेसन, अन्योन्य आश्रित प्रतीत्यसमुत्पाद, फ्यान्सुन्तेपेटेन्टेल अन्योन्य आश्रित प्रतीत्यसमुत्पाद। अब तपाईँ म राम्री भइन, मेरो अनुहार राम्रो छैन, अब कुनै एउटा केटी मान्छेले हैन म राम्री भइन, अब मेरो बुढाले पनि मलाई छोड्ला कि छोड्ला कि भन्ने हुन्छ नि। राम्री भएन किन भन्नुभएको भन्दाखेरि तपाईँभन्दा राम्री कोही थियो होला पो, तपाईँ राम्री भएन भन्नुभयो हैन। त तपाईँ भन्दा पनि नराम्रीको अगाडि पुगेपछि तपाईँ राम्री हो नि त। फेरि ढुक्क कहीँ पनि छैन, ढुक्क कहीँ पनि छैन। हेर्नुहोस् है, त्यसो भएकोले तपाईँ नराम्री भएँ भनेर दुखी हुनु पर्दैन। तपाईँ यत्तिकै नराम्री भनेर तपाईँ भन्न सक्नुहुन्न, अर्कोको भर नपरिकन तपाईँ नराम्री भनेर भन्नु। तपाईँ राम्री पनि हो, तपाईँ नराम्री पनि हो। तपाईँ भन्दा पनि राम्रीको हिसाबले तपाईँ नराम्री भयो, तपाईँ भन्दा पनि नराम्रीको हिसाबले तपाईँ राम्री भयो, हेर्नु है। त्यसो भएकोले यिनीहरू चाहिँ अन्योन्य आश्रित प्रतीत्यसमुत्पाद। अब हेतुफलसँग सम्बन्धित प्रतीत्यसमुत्पाद भनिन्छ। हामीले बुझ्ने पर्ने कुरा यो पनि हो। यो चाहिँ सांसारिक प्रतीत्यसमुत्पाद र संसारबाट मुक्ततर्फ लैजाने प्रतीत्यसमुत्पाद, अनुलोम विलोम भनौँ न, यसरी बुझौँ। अझै हेतुफलसँग सम्बन्धित प्रतीत्यसमुत्पाद फेरि बाहिरी प्रतीत्यसमुत्पाद, भित्री प्रतीत्यसमुत्पाद छ। बाहिरी प्रतीत्यसमुत्पाद भनेपछि यो जस्तै धान रोपेर धानको बिउ उम्रियो, खोर्सानीको बिउ रोपेर खोर्सानीको बिउ, जस्तो। अब अन्योन्य आश्रित प्रतीत्यसमुत्पाद, तपाईँ आमा भन्नुहुन्छ आफूलाई, किन? किनकि मेरो छोरा छ छोरी छ, छोराछोरी नहुन्जेलसम्म त तपाईँ आमा होइन। हेर्नु है, तपाईँ आमा भनेर दाबी गर्नलाई तपाईँको छोराछोरी हुनु पर्यो, तब पनि तपाईँले आमा भनियो आफूलाई। त्यो बच्चाहरू पनि आमा नभइकन बच्चा भन्ने मिल्दैन, आमा भएको कारणले त्यो बच्चा मान्छ। यो पनि प्रतीत्यसमुत्पादकै नियम लागू हुन्छ। धानको बिउ रोप्यो बिरुवा उम्रियो, धानको बिरुवा उम्रियो, खोर्सानी रोप्यो स्याउ त उम्रिएन, खोर्सानीकै बिरुवा उम्रियो। यो किन स्याउ उम्रिएन? खोर्सानीको बिउ रोपेर खोर्सानी नै उम्रिनु पर्ने कारण के त? यो प्रतीत्यसमुत्पादको नियम हो। त्यसरी हो। यहाँ कुनै ईश्वर, परमेश्वर, परमात्माले आएर बनाएको भन्ने कुरा चाहिँ यहाँ स्वीकारिँदैन। यसलाई भनिन्छ प्रतीत्यसमुत्पादको नियम, हैन। अब तपाईँ आमाको पेटमा बास बस्नु भएको छ 9 महिना 10 महिनासम्म, तपाईँको शरीरको विकास हुनलाई त त्यहाँ त आमाले खाएको खाना, भोजन, पेय पदार्थ सबैको भूमिका छ नि। र पनि तपाईँ जन्मदाखेरि तपाईँ त्यो पेय पदार्थ, खाद्य पदार्थ को चाहिँ रूप नलिएर आमाकै रूप, बाउकै जस्तो अनुहार भएर किन आउनु पर्यो त? आमाले खाएको पानीको रूप भएर तपाईँ किन आउनु भएन? आमाले खाएको दाल भातको रूप भएर किन आउनु भएन? बाउकै रूप, आमाको रूप के कारणले आयो भन्दाखेरि त्यो पनि प्रतीत्यसमुत्पादको कारणले आएको हो, अरू कुनै कारण छैन त्यहाँ, हैन। त्यसो भएकोले हेतु प्रत्ययको, बाहिरी हेतु प्रत्यय, हेतु फल पनि प्रतीत्यसमुत्पादबाटै चलिरहेको हुन्छ। अझै यो विश्व ब्रह्माण्ड पनि प्रतीत्यसमुत्पादको नियमबाटै चलिरहेको हुन्छ। त्यसैले बुद्ध धर्म चाहिँ हैन वैज्ञानिक धर्म हो। वैज्ञानिक धर्म भने अहिलेको जुन कोरा वैज्ञानिक त्यस्तोलाई भन्न खोजेको होइन, यो अर्कै किसिमको वैज्ञानिक धर्म हो। अहिलेका वैज्ञानिकहरूले पनि परीक्षा गरेमा परीक्षा गर्न मिल्ने हो यो। त्यसो भएकोले अनि अर्को प्रतीत्य भित्री प्रतीत्यसमुत्पाद, भित्री प्रतीत्यसमुत्पाद चाहिँ सांसारिक भित्री प्रतीत्यसमुत्पाद, निर्वाणिक नैर्याणिक भित्री प्रतीत्यसमुत्पाद। सांसारिक भित्री प्रतीत्यसमुत्पाद भनेपछि तपाईँ ठुला ठुला गुम्बामा जानुहुन्छ होला, गुम्बा बिहारमा। गुम्बा र बिहार भन्ने अर्थ एउटै हो है। फेरि तपाईँ ए गुम्बा भनेको चाहिँ लामा बस्ने, बिहार भनेको चाहिँ भन्ते पनि भन्नु होला। अब अहिले बोलीचालीको भाषामा गुम्बामा बस्नेलाई लामा भन्न थाले, बिहारमा बस्नेलाई भन्ते भन्न थाले। त्यो गलत हो, त्यो गलत हो। त्यो लामा भनेको चाहिँ यो भोट भाषा हो। अलि बुझ्ने भाषामा यसलाई गुरु भनिन्छ। अनि भन्तेमा पनि गुरु छन्, यता गुम्बामा पनि गुरुहरू छन्। गुम्बा बस्ने मात्रै लामा, भन्तेलाई लामा नभने भनेको होइन। लामा भनेको त्यो गुरु हो, त्यो हिसाबले भन्ते पनि लामा हो। बिहा गुम्बामा बस्ने भिक्षुहरू छन्, उपसम्पदा प्राप्त गरेका, त्यो हिसाबले अनि यता त्यो लामा भनेको उनीहरू पनि भन्तेहरू हुन्। त्यस कारण भन्ते भन्दैमा पहेँलो लाएको वस्त्रलाई लाउनेलाई मात्रै भन्थ्यो, त्यो गलत हो। लामा भन्दैमा रातो लागेको लामा, त्यो पनि गलत हो। लामा श्रावकमा पनि हुन्छन्, लामा भनेको गुरु हो, हैन? अब हाम्रा गुरु नै, हाम्रा लामा नै बुद्ध हुन्। बुद्ध पनि हाम्रो लामा हो, किनकि उहाँ गुरु हुनुहुन्छ। त्यसमा अलिकति शब्दको अर्थ हामीले सही ढङ्गले बुझेर यी शब्दहरू पनि प्रयोग गर्नु पर्यो। कुनै एउटा गोराले एउटा किताब बनाएर अनि हिमाली भेगका बौद्ध परम्परा लामा इजिम भनेर राखेको भरमा, त्यत्तिको भरमा हामीले त्यो हचुवाको भरमा भन्नु चाहिँ हुँदैन, हैन? त्यसो भएकोले यी शब्दहरू पनि हामीले बेलामै बुझ्नुपर्छ। अब भित्री प्रतीत्य समुत्पाद, गोम्बाको बाहिर, बिहारको बाहिर भित्तामा भवचक्र लेखेको हुन्छ, हेर्नु है। अब अहिले त त्यो चलन त्यति मतलब प्रयोगमा ल्याएको देखिँदैन। सम्यक भगवान बुद्ध जीवित हुँदाखेरि त्यो गोम्बाभित्र पस्नुभन्दा पहिला प्रतीत्य समुत्पादको बारेमा राम्रोसँग बताउने विद्वान जनहरूलाई गोम्बाको ढोकामै राखिन्थ्यो। र जो जो व्यक्तिहरू गोम्बा बिहार दर्शन गर्न आउँथे, गोम्बाभित्र प्रवेश गर्नुभन्दा पहिला बाहिरको त्यो भवचक्रको बारेमा राम्रोसँग बुझाइन्थ्यो। बुझाइदिनेले पनि राम्रोसँग बुझाइदिन्थ्यो, बुझिलिनेले पनि राम्रोसँग बुझ्दथे। हो, त्यसको लागि लेखेको हो नि त। त्यो यतिकै त्यहाँ सिँगार पेटार गरेर त्यहाँ त्यो उ गर्न लागि मात्रै त्यो लेखेको होइन भवचक्र। तपाईँले बुझ्नको लागि, तपाईँले सिक्नको लागि गुम्बामा राखिएको हो। हो, त्यो भवचक्रमा चाहिँ चारवटा सर्कलहरू छन्। बाहिरी सर्कल एउटा, जो चार सर्कल, चारवटा चाहिँ घेराहरू छन्। भित्री घेरामा चाहिँ तिनवटा जन्तुहरू छन्, चरा, सर्प र सुँगुर छन्। सुँगुरको मुखबाट चरा र सर्प निस्किरहेको हामी त्यहाँ पाउँछौँ। त्यो चाहिँ चार आर्य सत्यमध्ये दुःखको मेन कारण चाहिँ अविद्या बनी भयो, हैन? राग, रिस, मोह, अविद्या भइदियो। त्यसपछिको बाहिर सर्कलमा चाहिँ एउटा सेतो बाटो एउटा कालो बाटो छ। सेतो बाटोबाट चाहिँ मान्छे एकदम आनन्द भएर माथितिर गइरहेका छन् भने कालो बाटोबाट चाहिँ जबरजस्ती पाता कसरी तलतिर तानिरहेको त्यहाँ देखाइन्छ। यो चाहिँ राम्रो कर्म गरेर माथितिर गएको र नराम्रो कर्म गरेर तलतिर गएको, अपाय गतिमा गएको भन्ने कुरा। हुन त यो अब यो बाटो अहिले त्यस्तो बनाउनु चलन चल्यो। अब जुन भवचक्रकै देशमा जुन सूत्रमा छ त्यो भित्र त्यो बाटो चाहिँ स्पष्ट छैन। जो यो दुवै सर्कलभित्र चाहिँ चार आर्य सत्यमध्ये दुःख समुदय सत्य, दुःखको कारण हैन अविद्या र संस्कार भन्ने बताइयो। त्यसपछि आएर बाहिरपट्टि अर्को सर्कलमा चाहिँ छवटा कोठाहरू छन्, छ लोक भयो। कहिले छ लोक भनिन्छ, कहिले सात लोक पनि राखिन्छ, कहिले पाँच लोक पनि राखिन्छ। अब यो सूत्र अनुसार हुन्छ। यो छ लोक अधिकांश हाम्रो गुम्बाहरूमा चाहिँ छवटा कोठा राख्ने चलन छ। छ लोक भनेपछि अनि अब तिनवटा माथिल्लो तिनवटा लोकलाई सुगति भनियो, तल्लो तिनवटा लोकलाई अपाय गति, दुर्गति भनियो। यो छ लोक त्यो बीचको र त्यो बीचको पछाडिको त्यो अविद्या र संस्कारबाट प्रेरित भएर गरिसकेपछि त्यो छ लोकमा जन्म हुन्छ भन्ने कुरा बताइयो, हैन। त्यसपछिको सर्कलमा चाहिँ 12वटा कडीहरू छन्, त्यहाँ एउटा चित्र राखेको छ, हैन। अन्धो व्यक्ति, कुमाले, बाँदर आदि आदि त्यहाँ राखिएको छ। यो सबै हामीसँगै भएका हाम्रा सोच, हाम्रो चेतनाहरूका कुराहरू हुन् ती, हैन, हाम्रो जीवन चक्र हो त्यो। अब भगवान बुद्धलाई चाहिँ त्योभन्दा बाहिर राखिएको छ, किनकि सम्यक भगवान बुद्ध चाहिँ भवचक्रलाई फोरेर निर्वाण, उत्कृष्ट निर्वाण हासिल गरिसक्नु भएकोले उहाँलाई चाहिँ भवचक्रभन्दा बाहिर। अनि सम्यक भगवानले त्यहाँ केही तपाईँलाई देखाउन खोजिरहनु भएको छ, एउटा औँला उठाएर चाहिँ त्यहाँ तपाईँलाई इङ्गित गरिरहनु भएको छ। त्यहाँ एउटा चन्द्रमा जस्तो सेतो गोलो छ, त्यो के हो त भन्दाखेरि चार आर्य सत्य मध्ये तेस्रो निरोध सत्य, निर्वाण निरोध सत्य यो हो। त्यहाँ पुगेपछि जन्म जरा मृत्युबाट मुक्त होइन्छ भन्ने कुरा आयो। अब त्यसपछि यतापट्टि देब्रेपट्टि साइडमा चाहिँ अनि 8 लाइन भगवान बुद्धका वचनहरू छन्। त्यो चाहिँ सद्धर्म भयो, त्यो चाहिँ चार आर्य सत्य मध्ये मार्ग सत्य भयो। त्यो मार्ग तिमीले अभ्यास गर्यौ भने तिमी यहाँ पुग्छौ र भवचक्रबाट मुक्त हुन्छौ भनेर त्यस्तो किसिमको यो अब भवचक्र।